सबैमा जय श्रीकृष्ण। आज महत्त्वपूर्ण कुरा यहाँहरू समक्ष राख्दैछु, किनभने नारी शक्तिको अगाडि सारा संसार झुकेको हुन्छ। नारीको शक्ति प्रबल हुन्छ, बलियो हुन्छ। नारी बिना घर छैन, नारीको भर छैन भन्ने हामी उखान सुन्छौँ। साँच्चै हो, नारी बिना न संसार चल्छ र नारी नै सर्वेसर्व मान्य हो भने पनि संसार बिग्रिन्छ, व्यवस्था बिग्रिन्छ। नारी बिना घर चल्दैन, तर त्यो घरको सबै कुरा नारीको हातमा गयो, नारीले बाटो बिराइन् भने त्यो घर नर्क पनि हुन्छ फेरि। त्यसैले नारी महत्त्व त छ, तर सीमा हुन्छ। सीमाभन्दा पर गएको नारी शक्तिले जीवन नष्ट बनाइदिन्छ। यो माहेश्वर तन्त्रमा नै शिवजीले भन्नुभएको छ, स्त्रीणाम जाति स्वभावोयम कार्कस्य अविवेकता। स्त्री जातिको जन्मसिद्ध स्वभाव त्यो हो कर्कश अनि अविवेक। धेरै हठ गर्ने, जिद्दी गर्ने र अविवेक। बुद्धि भएर पनि, विवेक भएर पनि विवेकको साथ नलिएर अविवेकको साथ बढी लिन्छ। यो जन्मसिद्ध स्वभाव हो। शास्त्रले भन्छ, शास्त्र झुटो हुँदैन, विज्ञानकै झुटो हुन्छ। अब अर्को श्लोक, चारौं पटलको चारौं र पाँचौं श्लोकमा यहाँहरूलाई भन्दैछु। अशौचम निर्दयत्वं च निर्बन्धः साहसं तथा लोभा नृतम च कपटम मूर्खत्वम पदे चरुत। नारीका यी जो गुण भन्ने हो या दुर्गुण भन्ने हो, यी स्वभाव हुन्। कस्तो? अपवित्र। नारीले जति मेकअप गरे पनि, जति श्रृङ्गार पटार गरे पनि त्यो बाहिरी देखावटी श्रृङ्गार हुन्छ, तर भित्रीय गहिरो रूपमा भने उनी अधिकांश अपवित्रता नै मन पराउँछन्। आखिर जति श्रृङ्गार गरे पनि अपवित्र रहन्छन्, अपवित्रतामा गइहाल्छन्। निर्दयत्वम, नारीमा दया हुन्छ भन्ने कुरा भरौँ। हामी ममताकी खानी भन्छौँ, मातामा ममता हुन्छ हैन, तर नारीले जब सीमा नाग्यो भने त्यो ममता पनि रहन्न, माया पनि रहन्न, दया पनि रहन्न। त्यो नारी निर्दयताको पनि खानी हो। निर्बन्ध, हठ, सबैभन्दा ठुलो नारीको कमजोरी भनेको हठ हो, हठी हुन्छन्। साहसम तथा साहसम, साहस पनि पुरुषको भन्दा कति गुणा कति धेरै साहस हुन्छ नारीसँग। नारीको मन कोमल हो, नारी डराउँछिन्, यो गलत कुरा हो, भ्रम हो। नारीले जब आँट गर्न सुरु गर्छिन् पुरुषका भन्दा कैयौँ गुणा बढी साहस हुन्छ। लोभा नृतम च कपटम, लोभ, लोभकी खानी पनि नारी हो। नारीले लोभ गरेर नै धनीको धन जम्मा पारिदिन्छन्। नारीको स्वभाव हुन्छ अरूको खाने, आफ्नो बचाउने, है हो। अनृतम, झुटो, झुटको खानी पनि नारी नै हो। झुटो कुरा नारीले मात्रै बोल्न सक्छन्। नारीको गर्भमा बच्चा कसको छ, कुनै अर्काको बच्चा छ भने मरिजालिन् ती नारीले भन्दिनन्। तर कुनै अर्को स्त्रीसँग पुरुषकै संसर्ग भएको छ भने कुनै न कुनै दिन त्यो पुरुषले निकालिहाल्छ, तर नारीले मरुन्जेलसम्म भन्दिनन्। कुन्तीलाई हेर्नु भएको छ, कुन्तीले कर्णको विषयमा त्यत्रो त्यहाँ समस्या परेको त्यत्रा कुराहरू देख्थिन्। आफ्नै पुत्रप्रति सुतपुत्र भनेर अपहेलना गरेको उनलाई मन पर्दैन थियो, तर हृदयको जो वास्तविक कुरा उनले भन्दैनथिन्। अन्तिम अवस्थामा श्रीकृष्णले यो भन्नुपर्छ भन्ने वातावरण बनाएपछि र श्रीकृष्णले पहिला भनेपछि मात्रै कुन्तीले भनेकी छन्। कपट, छल कपट, यो पनि नारीको स्वभाव हो। मूर्खत्वम पदे चरुत, अनि मूर्खता, बढी मूर्खता गर्ने, अनि बिना कारण रुने। सबैभन्दा पुरुषको कमजोरी यही हो, नारी बिना कारण छिटो रोइहाल्छन्, आँसु खसिहाल्छ। त्यसकारण पुरुष दया हुन्छ, पुरुषमा दया हुन्छ, दयावश पुरुष त्यसको वशमा गइहाल्छ। यी नारीका जन्मसिद्ध स्वभाव हुन्। तर सुज्ञजन, यति कुरा गर्दै गर्दा यहाँ थुप्रै नारीहरूले गलत कमेन्ट लेखिसके होला। नारीको एउटा अर्को स्वभाव पनि छ, पुरा कुरा नसुन्ने, पुरा कुरा नसुन्ने, नसुनेर नै मूर्खतावश कमेन्ट गरिहाल्ने, त्यसको प्रतिक्रिया दिइहाल्ने हुन्छ। अब गूढ रहस्य कुरा गर्छु। यति यी नराम्रा स्वभाव भए पनि नारी यदि पतिपरायणा भएर पतिको कार्य सफल पार्नमा उद्यत रहिन्, उनको हृदयमा पति परमेश्वरको भावना यदि आयो भने यी सब दुर्गुणहरू जो नराम्रा स्वभाव परास्त हुन्छन्। किनकि मूर्ख पतित पति भए पनि उसको कुलको रक्षा गर्ने, कुल उत्पादन गर्ने, कुललाई सही मार्ग दिने, सन्तानोत्पत्ति गरेर सन्तानलाई सुसंस्कृत बनाएर अगाडि लैजाने भावना यदि कुनै नारीसँग यो आयो भने यिनका सबै दुर्गुणहरू नाश हुन्छन्, सगुण मात्रै देखिन्छ। माता सीता, सीता पनि नारी हुन्, उहाँसँग पनि यी दुर्गुणहरू थिए, यी स्वभावहरू थिए। सुनको मृग हुँदैन थाहा छ, तर पनि सुनको मृग देखेर भ्रमित भएर मूर्खतावश हठ गरेकी छन्, जसरी पनि मलाई त्यो सुनको मृग चाहियो। त्यो हटको कारण उनको हरण हुनसम्म पुग्यो। नारीको त्यही हठले काम राम्रो पनि गरेको छ। सीताको त्यही हठले सीता जब अशोक वाटिकामा थिइन् लङ्कामा, उनले हार खाएनन्। साहस हेर्नु त कति धेरै रहेछ, रावणको भन्दा बढी साहस। रामले साहस गुमाउनु भयो, रोदन क्रन्दन गर्नुभयो, बिलौना गर्नुभयो, तर सीतासँग साहस थियो। अशोक वाटिकामा साहसी भएर बसिराख्नुभयो। एक दिन राम अवश्य आउनुहुनेछ, म युद्ध गराउनेछु, यो रावणको सर्वनाश गराउनेछु भन्ने साहस थियो। त्यो साहसका साथ बस्नु अनि अन्ततः रावणको नाश भएको छ, तर रावणसँग झुकिनन् सीता हो। त्यसैले यी नराम्रा स्वभाव भएर पनि जो पतिव्रताको स्वभाव, राम्रो स्वभाव यदि नारीको हृदयमा आयो भने तिनले त्यो खराब अथवा पतित गए गुज्रेको पतिको वंश कुल पतिलाई सबैलाई उज्जवल मार्गमा लगाइदिन सक्छिन्। नारीमा त्यस्तै क्षमता छ। जति दुर्भावनाहरू छ त्यति सुभावनाहरू पनि हुन्छ। त्यसैले हरेक नारीलाई मेरो अनुरोध, यी जो गलत स्वभाव हुन् यिनलाई छोडेर राम्रो स्वभाव धारण गरौँ त तपाईको जीवन कति सुखी हुँदो रहेछ, तपाई कति सुखी हुनुहुँदो रहेछ, तपाईले तपाईको परिवारलाई कति सुखी बनाउन सक्नुहुँदो रहेछ। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।